होइन, जुनेली मैसा अनि सुन्दरी मैसापलाई त देख्दिनँ त, कता जानुभयो?
ए सुन्दरी मैसा दिवालीको सामान किन्नु भनेर उता बजारतिर गएको छ।
हो र, यति बिहानै? अनि एक्लै जानुभयो? मलाई भनेको त म पनि साथी जान्थेँ नि।
के को एक्लै जान्छ, त्यो काजीको साथीसँग गएको छ नि।
हो र? त्यो बोकाको जस्तो दारी भएको सकिहालेछ नि।
यस्तो के सकिहाल्छ? बजार पुरा कसरी सक्छ? अहिले उठेर सकिहालेछ भन्छ।
त्यो गोथेलाई के थाहा हो? यहाँ कत्रो मनमा पिर छ, बुझ्दैनस् त। बुझ्ने भए पो यो गोथेले।
फेरि फेरि लारा भन्छस् चाचा, त्यो जाटा सुन्दरी मैसाबले दाउरा खोज्नु जानु भनेको छ। ए
अब यत्रो पिर परेको छ, के जानु हो? लागिगयो त यो त फेरि। अब सुन्दरी मैसाबले नै भनेको छ भने त आफू पनि लाग्नु परिगयो नि। ल है मैसा, तपाईँ चाहिँ मोबाइलमै झुन्डिनु।
ल।
खोज्नु पऱ्यो नि त।
ए कान्छा, होइन को बुढा हो यो फेरि?
त्यही त धनु जस्तो छ त चाचा।
होइन, तँ देखाले मलाई अहिले नाचिने जस्तो लाग्छस्। दसैँमा त मेरो खासी चोरेर खाइस् खाइस्, अब चाहिँ कसो के चोर्नु चाहन्छस् हँ?
त्यही त
अलिक चोरै नभनिहालेको भए त हुन्थ्यो।
होइन, चोरलाई चोर नभनेर के तँलाई म भगवान् भनेर पूजा गरौँ हँ?
होइन, यसो गाउँठाउँमा मेरो पनि अलि इज्जत हुन्छ नि, चोरै चाहिँ नभनिहाल्नु नि।
इज्जत भएको मान्छेले दसैँमा एउटा खासी किनेर खानु नसकेर अर्काको खासी चोर्छस्, अनि तेरो इज्जत छ भनेर कसरी मैले पत्याउनु?
कहाँ चोरेको भन्नु त्यसलाई, आँखा छल्प गरेको त।
त्यही त त्यही त।
होइन, तँ चाहिँ के को त्यही त त्यही त, तँलाई चाहिँ कसले बोलाएको छ? साला चोरको साथी चोर।
यो बुढोले के गर्नु भनेको?
त्यही त,
धनु जस्तो उडाइदिनु के क्या चाटालाई?
हाम्रो साथी अन्तरे भए अघि बनाइसक्थ्यो, के हामी बनाइदिउँ?
त्यही त राम्रै छ नि फेरि चाटा। यही
अलिक मुख सम्हालेर बोल्नु है बुढा, झार अझै खुस्केला नि।
होइन, तैँले आफूले आफूलाई चाहिँ के सम्झिस् हँ? कताबाट तैँले मलाई बुढा देखिस्?
अनि बुढोलाई बुढो नभनेर के भन्नु त?
होइन, पावर धजाउँछस् तैँले मसँग, तिमीहरूले के खोजेको बुढा?
बुढो के
छोड त, चाहिँ खेल्ने हो त।
त्यही त।
साँच्चै खेल्ने। हामी पनि पहाडमा होइन मादेशमा हुर्केको मान्छे, कहिले कहिले पहाड आउँदाखेरि भार लगाएको टाटा गिट्ठा बेगुर सबै खाएको कान्ता मुले बुढा हो, हात्यार राखेर खेल्नु लु। तिमीहरूले मलाई चिनेकै छैनौ क्या हो?
लु रेखा कोर त कान्छा, रेखा कोरी कोरी खेल्ने हो।
हात्यार राख्नु, हात्यार। देखिस् कान्ता मुलेको पावर देखिस्? देखिस् हामी कान्ता मुलेसँग खेल।
बुढो त खतरै छ क्या हौ।
ए देखिस्।
सुइक्यो जस्तो छ त एकै तालमा। कान्ता मुले बुढा ल कान्छा साँच्चै गयो त बुढा त, भाग त।
के गरिस्?
कता? त्यता होइन, यता।
कालो बाटो बल्ल बल्ल बजारबाट आएको यस्तै छ, अब के गर्नु।
ए।
अब गल्ले पनि अब यत्रो उकालो हिँडेर आयो, एकछिन बिसाएरै जाउँ होला है।
अँ एकछिन त बिसौँ।
बसौँ एकछिन बिसाएरै जाउँ। ए एकछिन पक्नुहोस् ल, अलिक सफा गरेर बसौँ ल, फोहोर रहेछ है।
छ्या, मातिको मान्छे।
मातेको अरे,
अनि के त मातेको त अनि।
मातेको भन्छ हौ। अनि तिमीलाई माया गरेर भनेको त कस्तो कपाल पनि बिग्रेको छ है। अनि सुन्नुहोस् न, काका त मैले दुई चार दिनदेखि देख्दिनँ त, अनि काका चाहिँ कता जानुभएछ त?
ए काका, काका सहर जानुभएको छ।
यसो भए तिमीलाई एउटा कुरा सोध्नु थियो, सोधौँ?
के सोध्नुहोस् न।
अनि जेठाले तिमीलाई एकदमै मरिमेरेको जस्तो लाग्यो, जेठासँग तिम्रो सम्बन्ध के हो?
जेठोसँग मेरो सम्बन्ध के हुनु र? एउटा मेरो घरमा बसेको नोकर त हो, त्यो पनि मेरो बाउसम्मको उमेर भएको मान्छेसँग मेरो के हुन्छ र सम्बन्ध? एउटा यति बुझ्नुहोस्, म मालिक नि ऊ नोकर।
ओ बाताली, कहाँ मान्छे यो मान्छे अहिलेसम्म?
किन कराउँछ यो?
अहिले भित्र धुमधुम के गरिरहेको छ? खाना पाकेन? भोक लागिसक्यो त।
कसलाई के को धन्दा, कसलाई के को धन्दा, घर ज्वाइँलाई खानुकै धन्दा पाक्दैछ त भित्र।
यो मान्छेको बोली चाहिँ छ नि, बोल्नु पायो भनेर प्याच नबोल्नु, बस्नु पायो भने थ्याच्च नबस्नु। यो मान्छेको बोली सुन्दा पनि नि मेरो कानसिरी तातिन्छ।
ए मेरो बोलीले तेरो कानछिरी तात्यो, तेरो कानछिरीमा चिया पकाइदिउँ, खान्छस्?
त्यति साह्रो पनि तातिएको छैन, चिया नै पाक्ने गरी।
बिहान बिहानै कहाँ पुगेर आइस कि भत्तो लागेर आइस?
यो मान्छेको बोली हेर न, बोली यस्तो छ, बारीमा कामको बितो छ, बारीमा काम गरायो कि बारीमा काम गरेर नोकर राखेको छ तैँले?
काम गर्ने घरमा बुढो हुँदा हुँदा किन राख्नु पर्यो मैले नोकर चाकर?
त्यो त छौ नि, काम गर्ने म छु नि, बारीमा काम कति छ, बुढाबुढी मिलेर गर्ने भए त्यो काम त सकिहाल्छ नि। तिमी घरमै धुमधुम्ती घरबाट बाहिर निक्लिने होइन, बाहिर काम म एक्लै गर्नुपर्छ, कसरी सकिन्छ बाहिर काम?
घरमा बसेको मात्रै देख्छ, घरमा कति काम हुन्छ? भात पकाउनु, लुगा धुनु, नानी हेर्नु, लुगा निकालेर सुकाउनु पर्छ, घरको काम देखिन्छ तर भ्याइँदैन बस्नु त।
लु भएको भएको, धेरै गफ नगर। अब भाइटिका यो तिहार पनि आउन आँटिसक्यो, दसैँमा त गएर उता ढुक्कै बसिस्, तिहारमा त माइती आउँछ होला नि त भाइटिका दुतिया खानु।
आउँदैन, मै जान्छु।
अब तिहारमा पनि तै जाने, दसैँमा माइती घरमा चेली गएपछि त माइती तिहारमा आउनु पर्दैन, त्यो कसरी हुन्छ?
आउँदैन मेरो दाजुभाइहरू, मै आउँछु भनेको छु। यहाँ ल्याएर पनि के खुवाउनु, के छ तेरो खुवाउनको लागि?
के खुवाउँछस् रे? छैन, बारीमा सिस्नो टन्न फुलेको छ, त्यो टिपेर ल्याउने, फिर्के लाई लाई ल त बनाएर दिएपछि त पेटै फुलिजल खान्छ त। के मेरोमा चाहिँ केही छैन? गर्छ। सिस्नो खानु त राम्रो कुरा हो नि, प्रेसरको दबाई हुन्छ।
लु पो, धेरै गफ नगरिराख, मैले आफै म आउँछु भनिसकेको छु। धेरै गनगन नगर, भोक लाग्यो भनेको होइन, जा हात धोएर आइज, म भात पस्किदिन्छु।
जा गएर बस्की। खाने बेला पनि शान्तिले खानु दिँदैन हेर, कच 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 दिमाग खान्छ। कुन जुनीमा त यो मान्छेसँग भेट भएको नि।
म चाहिँ बाउसम्मको मान्छे रे, नोकर र मालिकनीको जोडै मिल्दैन अरे। होइन, म हिसाबले भन्न खोजेको चाहिँ के, त्यत्रो अहिलेसम्म मुसु मुसु हाँस्दै अघि पछि त लागेकै हो त। मलाई त अनि त्यो चियामा झिँगा पसेर फुत्तै निकालेर फ्याले जस्तो फ्याल्नु खोज्नुहुन्छ त। के गर्नु अब, काम गर्नु बसिया छ, ठुलो गरेर पनि भएन। चित्त दुखेर पित्तै फुट्नु आँट्यो त।
बिहानदेखि खानु केही मन लाग्दैन, भोक चाहिँ लागिरहेछ।
जेठा के भो, खाना खानु पनि आउँदैनौ त?
तपाईँलाई किन चाहियो मैसा? मलाई जेसुकै होस् न,
के भो जेठा,
केही भएको छैन मैसा।
रिसाएको?
रिसाए नि खुसाए नि के मतलब?
मलाई यसरी माया गर्ने मान्छे रिसाएको सुहाउँदैन नि।
ए म चाहिँ बाउसम्मको मान्छे होइन, नोकर जस्तो म, तपाईँ मालिक नि, कहाँ सुहाउँछ त?
कसले भन्यो फेरि?
कसले भन्नु नि? यी मेरो दुईटा कान छ, नसुन्ने हो र म बहिरो हो म? त्यत्रो त्यो बोकाको जस्तो दारी भएकोसँग बोलेको मैले सुनिनँ भनेको? यी यही दुईटा कानले सुनेको, के म बहिरो हो? मैसाब बोल्नु त म सुन्छु कि सुन्दिनँ? यस्तो हुनुहुन्छ तपाईँ? ए तपाईँ र मेरो केही सम्बन्ध छैन है। लाटो भनेर हेपेको हो कि सोझो भनेर हेपेको? त्यतिसम्म भन्नुहुँदा मेरो मन दुख्दैन? कति माया गर्थेँ मैसाबलाई, मलाई त माटोमै मिलाउनु।
नरिसाउ न जेठा, उसँग त म सोधेको सोधेको गरेर मैले भनेको मात्रै हो क्या, जिस्केको।
अहिले त जे पनि भन्दा भइहाल्छ नि, अघि त्यत्रो भने।
त्यस्तो होइन क्या जेठा, बुझ न, माया म तिमीलाई नै गर्छु क्या। उसलाई त मैले त्यत्तिकै जिस्केको मात्रै क्या, माया त म तिमीलाई नै गर्छु नि।
अनि मलाई नै माया गर्नुहुन्छ भने कसरी प्रुफ छ त? म चाहिँ पत्याउँदिनँ।
अनि माया पनि प्रुफ सरीको हुन्छ त? यता फर्क न, माया तिमीलाई नै गर्छु क्या, नरिसाउ न जेठा, नरिसाउ न क्या,
किन नरिसाउनु नि? अहिले नयाँ लुगा लाएर आएर फकाउँदा हुन्छ?
नरिसाउ न, माया म तिमीलाई नै गर्छु क्या। जो पायो त्यसले हाम्रो माया प्रीतिको कुरा सुनाउनु हुँदैन क्या, लभ परेको छ भनेर। हामी त गोप्य गर्ने हो नि त, तिमीलाई पनि माया गर्छु क्या।
मैसाब पनि यति धेरै माया गर्नुहुन्छ, म पो गोफे रहेछु त।
त्यही त नि, आफै त्यत्तिकै रिसाउँछ क्या।
अब भइगयो त, मैसाब त मेरै हो नि त।
जेठा, म यस्तो लुगामा कस्तो देखेको छु?
अघि चाहिँ भने म भन्न सक्थिनँ, अहिले त राम्रै देख्दै हुनुहुन्छ मैसाब।
हो?
अनि
ए
तर नि मैसाब एकदम अप्ठ्यारो कुरो पो आएको छ त यहाँ त।
के?
तपाईँको साथी जुनेली मैसाब हुनुहुन्न, उहाँलाई तपाईँकै भाइ काजीले अभद्र व्यवहार गर्यो अरे।
तिमी जे पाइ त्यो नबोलाए,
होइन हो त, साँच्चै भनेको मैसाब, मलाई जुनेली मैसाबले नै भन्नुभएको मलाई अभद्र व्यवहार गर्यो भनेर। अनि कसरी नपत्याउँदो कुरो गर्नु? 2-3 देखि निराश भएर बसिराख्नु भएको छ, अनि कसरी नपत्याउनु? नपत्याए मैसाबले गएर बुझ्नु त।
जे पाइ त्यो नबोलाए जेठा, फेरि होइन रहेछ भने तिमीलाई।
कस्तो होइन मैसाब, जुनेली मैसाबले नै भन्नुभएको यो मुखिया खानदानमा यस्तो त राम्रो होइन है, मिलाउनुहुन्छ भने मिलाइहाल्नु, नत्र त यो तिहारमा भाइटिकाको दिन दुतिया खानु त ऊ मामा घरै जानु पर्ला जस्तो पो छ त।
ल त्यसो भए म जुनेलीलाई सोध्छु, फेरि होइन रहेछ भने फेरि अहिले जानेको छु।
होइन हो, सोध्नु न।
जुनेली, के भयो तँलाई?
के भएको छैन,
त यसरी झोक्राएर बस्ने खालको मान्छे त होइन, केही न केही त भएको होला भन्न।
के भएको छैन,
त त मेरो नजिकको साथी हो, हरेक कुरा मलाई सेयर गर्थे, के भयो भन्न? के भयो तँलाई?
के भएको छैन।
त यत्रो हुँदा पनि मसँग कुरा लुकाउँछस्? मेरो भाइले के गर्यो अरे भन् त? के गर्यो भन्न?
तेरो भाइले मलाई अभद्र व्यवहार गर्यो, मलाई एउटा कुरा भन्छु भनेर लगेर जबरजस्ती गर्न खोज्यो।
हाम्रो भाइ पनि के खालको मान्छे हो? हेर जुनेली, त्यसले गर्नु नगर्नु गल्ती गरिहालेछ, एकचोटिलाई माफ गर्दैन। म त्यसलाई तेरो खुट्टा ढोगाएर माफ माग्नु लाउँछु। फेरि इज्जतको पनि त सवाल छ नि त जुनेली।
के तेरो भाइले मेरो खुट्टा ढोक्दैमा मेरो इज्जत फर्केर आउँछ र? मलाई लाग्छ तेरो भाइ कुलतमा फसिसक्यो, ड्रग्स युज गर्छ जस्तो लाग्छ मलाई।
ड्रग्स? तँलाई कसरी थाहा भयो?
तेरो भाइको आँखामा डुबेर हेरेको छस् तैँले कहिले? तेरो भाइको व्यवहार विचार गरेको छस्?
साँच्चै हो त? यो भाइ कहाँ चाहिँ गयो त? अहिलेसम्म घरमा पनि छैन।
जुनेलजी, के भयो भने पुरै निराश देख्छु, पुरै पानी परे जस्तो अनुहार पनि पुरा उदास देख्छु,
त्यस्तो होइन,
अनि सुन्दरी पनि देख्दिनँ। भएको चाहिँ के हो तपाईँलाई यस्तो?
त्यस्तो के भएको छैन।
हेर, तिमीलाई केही न केही चाहिँ भएकै छ, तिम्रो अनुहार निकै उदास देख्छु। हेर बहिनी, तिमीलाई म बहिनी सम्झिन्छु, नडाटी भन, वास्तवमा के हो कुरा, खासमा चाहिँ भएको चाहिँ के छ? बहिनी नडाटी भन, भएको चाहिँ तिमीलाई खास के हो?
अब तपाईँले मलाई बहिनी त भन्नुभयो, तपाईँ पनि उसैको साथी त हो नि।
मेरो साथी कसले के गर्यो तिमीलाई?
तपाईँलाई भनेर के गर्नु र मैले? जे नहुनु मलाई भएको छ, छोडिदिनु यो कुराहरू।
हेर बहिनी, सबै मान्छेलाई एउटै तराजुमा नजोक। तिमीलाई के भएको छ वास्तविक कुरा भन, के तिमीलाई म हेल्प गर्न सक्छु कि?
तपाईँ मलाई न्याय दिलाउन सक्नुहुन्छ?
लु भन, कसले तिमीलाई के गर्यो? म तिमीलाई न्याय दिन सक्छु। कसले के गर्यो तिमीलाई भन न त।
तपाईँको साथी काजीले मलाई हातपात गर्न खोज्यो, के न्याय दिलाउन सक्नुहुन्छ मलाई?
त्यसको त्यत्रो आँट, मैले त त्यस्तो सोचेको थिइनँ काजीले तिमीलाई त्यस्तो गर्छ भनेर। त्यो त मेरो असल साथी थियो, तर तिमीलाई त्यस्तो व्यवहार गरेछ। हेर बहिनी, तिमीले मलाई दाजु सोचेर यस्तो भन्यौ, तिमीले सत्य कुरा भन्यौ, ठिकै छ, तिमीले अब न्याय पाउँछौ। यो न्यायको लागि पनि एउटा कानुनी निकाय छ, त्यहाँ गएर उजुर गर्नुपर्छ, तिमीले त्यसको न्याय पाउँछौ। हेर बहिनी, यस्तै हो, गाउँठाउँमा ठुलाबडाले सानोतिनो मान्छेलाई यसरी नै फाइदा लिनु खोज्छ। ठिकै छ बहिनी, तिमी टेन्सन नमान, तिम्रो लागि म न्याय दिलाइदिन्छु। ल बहिनी हिँडो, अहिले नै चौकीमा गएर यसको रिपोर्ट गर्नुपर्छ, म तिम्रो लागि हेल्प गर्छु, जाउँ।
ढल्कियो जोबन।
लाउन मेरो 40 नागिसक्यो, पल्लो घरको नातिले नि केटी मागिसक्यो। उमेरले लाउन मेरो 40 नागिसक्यो, पल्लो घरको नातिले नि केटी मागिसक्यो। मागिसक्यो?
मागिसक्यो।
अहिलेसम्म लाउन मेरो बिहे भा छैन, कहिले बिहे गर्ने मैले केही थाहा छैन। केही थाहा छैन?
केही थाहा छैन।
नगर न दोमन